हेलो एन्ड दर्शन नमस्ते, welcome back to my new vlog. आजको भ्लग चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको छ होला। आजको भ्लगमा हामी सबै फ्यामिली भएर जानेवाला छौँ फिल्म हेर्न। अनि हामी चाहिँ बुटवल छौँ। हजुरले योभन्दा अगाडिको भ्लग हेर्नुभयो होला, हेर्नुभयो भएन भने गएर पक्कै पनि हेरिदिनु होला। अनि आज चाहिँ हामी पूर्णबहादुरले बनाएको सारङ्गी फिल्म हेर्न जाँदैछौँ। अब कतिजना रुनी के के गर्ने हाम्रो टिमहरू यहाँ। ल हेलो गाइज भन, के भन्नु चाहन्छौ? कहाँ जान थालेको हामी? सारङ्गी फिल्म हेर्न जान थालेको होइन? अनि यो रुमाल चाहिँ के को लागि हो? रुन्छु, रुनु आँसु पुस्नलाई हो। ल यता यहाँ योजना दिदी हुनुहुन्छ यता।
सारङ्गी फिल्म हेर्न हिँडेको हामी बल्ल बल्ल टिकट पायौँ।
रुनी हो कि हाँस्ने हो?
हाँस्ने हो।
हाँस्ने हो कि रुनी हो? हाँस्ने हो कि रुनी हो?
अब हेरौँ के हुन्छ, हाँस्ने हो कि हाँस्ने हो?
के हुन्छ? ए रुमाल, दुईटा रुमाल।
ए दुईटा रुमाल एउटाले पुग्दैन के?
ए दुईटा, यता मम्मी हुनुहुन्छ, रुनी कि हाँस्ने हो?
म त त्यो रोन्दैन हुने बित्तिकै मैले मुहार आफ्नो मुहार हेर्ने हो, रोन्दैन हुन्न।
अनि यता भान्जी तिमी रुनी कि हाँस्ने? हाँस्ने। ल यता भिनाजु हुनुहुन्छ, यता ज्योति चिच्चा रुनी कि हाँस्ने?
गरिन्छ।
हाँस्ने, हाँस्ने, ज्योति हाँस्ने।
हाँस्ने नि, हाँस्ने।
ल सबैजनाको डिमान्ड चाहिँ हाँस्ने हो, किनभने रुनी बेला फिल्म, रुनी बेला फिल्ममा नि त यसले चस्मा लगाए है आँसु नदेखिस् भनेर पहिल्यै सेफ्टीको लागि होला यो चेङ्ला दिमाग लगाएर।
अब लास्टमा हेरौँ है के के हुन्छ ल।
हेलो हेलो
ए रामदाई
रामदाई हजुर रुनी कि हाँस्ने? सारङ्गी फिल्म हँसाउने, हँसाउने।
हँसाउने हँसाउने हो ए।
ल घुमा। हामी चाहिँ अनि तिरबल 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 हिँड्यौँ सबैजना, किनभने साधन पुग्दैन, साधन जम्मा चारवटा भयो, दुईवटा स्कुटी दुईवटा बाइक, त्यही भएर हामी तिरबल तिरबल बस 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 let's go म भात दिएला चाहिँ सकरे जाऊँ।
let's go.
यो बाढी पिडी त होइन, यो बुटवल हो। आमा बाई बाई। ल आमा हुनुहुन्छ उता चाहिँ। सो हामी लाग्यो, किनभने हामी चाहिँ लोकल हो रे यार, हामी भिआइपी बुटवलमा आएर तिनजना तिरपल हिँड्दै त्यही पनि सिधै सिधै सिधै
बाटो गएर यता गएर बिनाजुहरू
सिधा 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 सिधा
सिधै।
त
सिधा हो के?
यता छिरेको थियो बिनाजुहरू यार।
ए उता हेर्न उता
ऊ आउनु उता झन् ए यो एरिया हाम्रो आफ्नै, लडाउनु पर्दैन।
आफ्नै हो क्या? अब त आफ्नै हो,
अब बुटवल पनि हामीले खाइसक्यौँ, काँचै खाएको।
काँचो यो हल्का पोलेर हो यार दाइ, काँचै त होइन।
सो जान्छौँ गाइस। यो आजको भ्लगमा के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
आज हामी कहाँ कुन फिल्म हल जाँदैछौँ ल भन्नु?
हामी पूर्णबहादुर सारङ्गी।
कुन फिल्म हल नि फिल्म छ त्यो
ए फिल्महरूको नाम थाहा छैन गाइस मलाई।
द्वारिका है गाइस, द्वारिका।
ल गाइस कुन त्यही है चाहिँ गएर हेरिन्छ। सो जस्ट हामीले इन्जोय गरेको यो चाहिँ नराम्रो नसोचिदिनु होला। सो फिल्म हेरेर फिल्मको रिभ्यू पनि दिनेवाला छौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त गाइस।
क्युएफएक्स जानु हुन्थ्यो, पुरा सिट प्याक रहेछ कि क्युएफएक्सको।
पूर्णबहादुरले मार्केट खायो गाइस, खायो। म त सोचिरहेको थिएँ मैले खाएँ मार्केट भनेको होइन, पूर्णबहादुरले रहेछ खाएको चाहिँ।
ए पूर्णबहादुरले हो। ए
ओ त ढुक्काइ उता आइ गरिरहेको छ नचिल्ला है पुलिस आएर।
तर क्या चिसो भइसक्यो यार।
ओ बाई बाई भइरहेको गाइस। ओ गाइस भइदियो अरे। यो चाहिँ के हो? ल झिलिमिली आएछ गाइस, यहाँ झिलिमिली मन्डी मन्डी।
यो मन्डी हो क्या, मन्डी, सब्जी मन्डी।
ल यहाँ आएर मैले अब एमएचएसको टी सर्ट बाँड्नुपर्छ। हामी एउटा यो स्कुटीमा पनि तिरबलै हो क्या फेरि, तिरबल तिरबल। मकै हाले मकै लभर टोपी लगा होइन अरे त्यहाँ त्यहाँ।
मकै रहेछ, मकै ल गाइस।
हामी चाहिँ हिँडिसकेको छौँ, तर यो चाहिँ अलि फोटो रहेछ कि होइन, सफा भएको चाहिँ दामी देखिँदो होला, राम्रो देखिएन यार हामी।
दुरोले
अड्क्यो भने के अरे साइरन बजिहाल्छ नि।
रामदाले खोलिदिनुहुन्छ केही भयो भने।
एक लाख त्यो हान्ने त अनि
लाइट गयो।
ल ल खुल्यो खुल्यो खुल्यो, हिँड्नु हिँड्नु।
एक लाख दाइ होइन।
पछाडि आयो है, भित्र हानिरहनु बाहिरदेखि। गाइस हामी चाहिँ फाइनली फिल्म हलमा आइसकेको छौँ। अब चाहिँ हामी प्रवेश गर्दैछौँ, हाम्रो टिमहरू पनि प्रवेश गर्दै हुनुहुन्छ यता। अनि आज चाहिँ एकदमै बबाल रमाइलो हुनेवाला छ, किनभने फ्यामिलीमा सबै मेम्बरहरू छौँ हामी, कोही एक दुईजना छुट्नु भएको छ। हजुरहरूलाई पनि मैले सम्झेको थिएँ, तर के गर्ने बाई चान्स आउन पाइएन। सो अब चाहिँ हामी आउँदैछौँ।
कति भयो हजुरको?
मेरो थ्री हो कि थ्री?
जी4 लेख्नु कोसँग जी4?
टिपर मसँग छैन, अर्को भाइ होला नि दिनुभयो होला, त्यही भएर। छिटो आओ। ओए आइसक्यो क्या हो? होइन सुरु भयो होइन। हामी गाइस हामी फिल्म हलभित्र छिर्यौँ है त। अब बन्द गर्छु क्यामेरा।
आउँदैछौँ हामी।
कुन ल?
भाइ।
राम्रो रहेछ है।
भान्जी रोएन हौ?
रुनी ठाउँ आएन।
रुनी ठाउँ आएन अरे यहाँ।
रुनी ठाउँ आएन।
तिमीलाई रुनी ठाउँ आयो कि नै? तिमीलाई रुनी ठाउँ आयो? कहाँ रोयौ? रुनी ठाउँ आयो कि नै? आयो।
राति 10 बजे यस्तो चिसो फ्रुटी
अनि रमाइलो भइरह नि त ल, पपकर्न खाऊ। किन झिकिरह? झिकिरह के?
हेर त, मैले एसएलसीमा डिस्टिङसन हाने नि बा।
छोरालाई भोटो गरिबैको घरमा जन्म लिनु कर्मै खोटो।
तेरो काम खुरु खुरु पढ्ने हो।
ओ पूर्णे, यहाँ भगवानको भजन कीर्तन चलिरहेको छ, यहाँ आएर तैँले सारङ्गी रेट्ने हिम्मत कसरी गरिस् हाँ?
तिमी रोको हो?
कति धेरै रोएकी नानी त।
मम्मी बाटो छोडिदिनु न। गाइस, फाइनली हामी चाहिँ सारङ्गी फिल्म हेरेर जाँदैछौँ अब घरतिर। ती तिनजना फेरि पनि अहिले चाहिँ अघि म बाइकमा आएको थिएँ, अहिले चाहिँ अघि हाम्रो बाइकमा आएको थियो नि, अहिले भिराजीको बाइकमा आएको थियो। बाबु नि यहाँ।
हेलो गाइस, निदाइसिन्।
हेलो भनिदिनु बाबु। तिमी त निन्द्रामा यहाँ यहाँ गरिरहेको थियौ। कोही फिल्म हेरेपछि रोहन, कोहीले फेरि रुने ठाउँ पाएन भन्यान्। अचम्म अचम्म गरेर भान्जी लास्टै हँसाइन् कि रुनी मान्छेलाई नि कमेडी बनाइदिइन्। पुरा सिरियस पार्ट आइरह है, रुन्छ कि रुन्छ कि रुन्छ भयो, पुरा जियानाले हँसाइदिइन्। मामा कोही रुनी ठाउँै छैन अरे।
लास्ट कमेडी गरी जियानाले।
लास्ट त्यही कमेडी गरी अनि हेलो भन्दै एउटा फेरि अब
रुन मन लागेको ठाउँमा पनि जियानाले हँसाइदिएर रुनै पाइएन आज त।
ओ कि हामीलाई रेशमालाई नि मैले देखेको थिएँ होइन, पिल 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 झार्नु थाल्थ्यो जति पनि भएको थियो कि, अनि जियानाले प्याच हँसाइदिइन् फेरि, कहाँदेखि रुन आउँछ त।
रोइ थिएँ खै मरो मरो भन्दै रोइ थिएँ जियाना।
हो ओ पछि फेरि मोरो मोरो भनेर रोइथिन् होइन। उनीहरू उनले अब फिल्म बुझ्ने बेला भएन नि त, अझै स्टोरी बुझ्दिनँ नि, त्यही भएर पनि हो। यस हामीले चाहिँ बुझ्यो फिल्म चाहिँ राम्रै हो। अनि त्यो जुन लाइनहरू छ नि भनेको पार्टहरू लाइनहरू के, त्यो लाइनले चाहिँ मनलाई चसक्क छोएर आँसु चाहिँ झर्छ होइन। हामीले चाहिँ खपियो होइन, एकजनाले खप्न सक्नु भएन है। हामीले मन कमल हुनेलाई चाहिँ एकदमै डेन्जर रुवाउँछ यो फिल्मले।
म त रोएँ धेरै जो।
अब फिल्म हेर्नु फिल्म भन्नु फिल्म बुझ्नको लागि चाहिँ हजुरले फिल्म हेर्नै पर्ने हुन्छ। अनि त्यस मलाई चाहिँ राम्रै लाग्यो होइन। त्यस्तो बब्बाल चाहिँ भन्न सक्दिनँ, तर एकदम के यो स्टोरी लाइन चाहिँ त्यस्तो बबाल चाहिँ होइन, तर यो जुन पार्टहरू छ नि भनेको पार्टहरू चाहिँ एकदमै मनमा छुने छ लाइनहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई एकदमै मन परेको यो फिल्म चाहिँ।
राम्रो छ।
यस एकदम राम्रो छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ होइन। यो हामीले पनि हेऱ्यो, हजुरहरू पनि फिल्म हलमा गएर हेर्नु होला, बल्ल बुझ्नुहुन्छ के हो कहानी भनेर। मैले सानो सानो पार्ट हालिदिन्छु, त्यो पार्टले बुझिन्न, सो सबैजनाले गएर
एक्टिङहरू पनि सबै समग्रमा एकदम राम्रो, मात्र रोएको अलि मिल्दैन।
अलिकति होइन, अरू सबै बेस्ट हो गाइस। त्यही हो, हामी अब घर गएर भेट्नुपर्छ। अनि फिल्म चाहिँ मजाले हेऱ्यो हिजो राति चाहिँ। अनि फिल्म हेरेर चाहिँ फिल्मको रिभ्यू चाहिँ मैले के दिन चाहन्छु भने, अनि फिल्म चाहिँ एकदम राम्रो छ, हजुरहरू पनि गएर फिल्म हलमा गएर हेर्नु होला, अति बवाल छ। अनि रुनी सिनहरू एकदमै बढी हुनुको रिजन चाहिँ त्यसमा हेड टचिङ लाइनहरू एकदम बवाल बवाल छ, लाइनहरू चाहिँ यस्तो दामी दामी छ लाइनहरू। अनि मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के हो भने, त्यो फिल्ममा जब लास्ट पार्ट आउँछ नि, त्यो लास्ट पार्टमा चाहिँ मैले एउटा कुरा चाहिँ बुझिनँ, त्यो जुन प्रकाश सपुतले चाहिँ काँधमा हाल्नुभयो छोरी, त्यो के हो त्यो कुरा चाहिँ मैले बुझिनँ। अनि लास्ट पार्टमा अनि त्यसपछि जुन पूर्णबहादुरको बुढी भाग्नुभएको थियो नि, त्यसपछि पूर्णबहादुरलाई लास्टमा देखाइएन कि, उहाँको कुनै झलकहरू देखाउन पर्ने होइन, मतलब फिल्मलाई अन्त्य गर्न पर्ने। अब हुनसक्छ त्यो फिल्मको पार्ट 2 आउँछ भनेर सस्पेन्स राखेको पनि हुनसक्छ। यदि पार्ट 2 नआउने रहेछ भने चाहिँ त्यो कुरा खुलाइदिएको भए चाहिँ अझै नै बवाल देखिन्छ जस्तो लाग्यो फिल्म चाहिँ होइन। इन्डिङ हुने बेलामा के, इन्डिङ हुने बेलामा अलिकति के हो के हो जस्तो लाग्यो मलाई चाहिँ। हुन त सस्पेन्स राख्नु पनि हुनसक्छ पार्ट 2को लागि। अरू ओभरअली अरू सबै बवाल छ गाइजहरू। अनि हजुरहरूलाई पनि आजको भ्लग चाहिँ कस्तो लाग्यो भनेर भनिदिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला हामी भोलिको नेक्स्ट भिडियोमा। Take care, bye, love you, Nepal.